Hello, good evening to you all. ठ्याक्क 7 बज्न थालिसकेको छ, 6:56। र हामीसित चाहिँ फेरि पनि 10 जना बढी सब्सक्राइबर जोडिराख्नु भएको छ। 2690 जना पुगिसक्नु भएको छ हामीसित, होइन? 2690, 26, 2.69, 2690। Thank you so much. र 477 भ्युज, के भ्युज चाहिँ घटिरहेको छ, होइन? भ्युज चाहिँ घटिरहेको छ, होइन? डाउन ट्रेन्ड मोमेन्टम, बजार घटिरहेको अवस्थामा चाहिँ भ्युज घट्नु भनेको पनि धेरै राम्रो होइन। पब्लिक पार्टिसिपेसन कति बेला हुन्छ? ट्रेन्डिङमा आएको बेला रहन्छ कि पब्लिक पार्टिसिपेसन। सो let's see, आउँछ, त्यो पनि बेला आउँछ, होइन? करेक्सनमै चलिरहेको छ, मान्छेहरू आत्तिएकै अवस्था छ अझै पनि, त्यसलाई हेर्दै गरौँ। हिजो पनि हामीले कुराहरू गरिसकेका थियौँ, होइन, यो विषयमा। र बजार चाहिँ फलिङ मोमेन्टम रोकिएको जस्तो अवस्थामा चाहिँ देखिरहेको छ भन्ने कुराहरू गरेका थियौँ। अहिले त अहिलेको चोटि हेर्नुहुन्छ भने पोलिटिकल इन्स्टेबिलिटी होइन मेन कुरो चाहिँ, होइन? त्यतातिर चाहिँ अलिकति केही न केही हल्लीचल्ली मचेर अहिले चाहिँ बजारलाई केही प्रभाव परेको होइन, माइनर नै हो है, माइनर नै हो, not the major टाइपको चाहिँ कुराहरू यहाँ अहिले रहँदैनन्। पहिले हामीले टपमा हुँदाखेरि चाहिँ भनिरहेको थियौँ, होइन, ट्रेन्ड चाहिँ यस्तो छ उस्तो छ भनेर चाहिँ पहिले कुराहरू गरेर रहन्थ्यो। अब यो रिजन भनेको चाहिँ माइनरका कुराहरू रहन्छन्। 2555 भन्दा चाहिँ तल जति पनि करेक्सनहरू आउँछन्, हाम्रो लागि चाहिँ बाई अपर्च्युनिटी रहन्छ। तर बाईको लागि पनि के नै गर्छ त, सकेसम्म बटम क्याच गर्ने कोसिस चाहिँ हामीले गरिरहेको हुन्छौँ है। पहिला माथि चाहिँ ट्रेन्ड विक थियो भने त अहिले चाहिँ फलिङ मोमेन्टम आउँदै गर्दाखेरि यो 9 सेप्टेम्बरभन्दा पछाडि के भइरहेको छ त, बजारमा मनी इन्फ्लो चाहिँ बढी देखिरहेको छ है। 9 सेप्टेम्बरभन्दा पछाडिको जुन बजारको झराइ छ, यहाँ चाहिँ के भइरहेको छ त, बजारमा चाहिँ पैसा भित्रिरहेको चाहिँ अवस्थामा मैले चाहिँ त्यस्तो देखिरहेको छु। अब हजुरको चाहिँ एनालाइसिसले के कुराहरू देखिरहेको हुन्छ, त्यो कुराहरू चाहिँ हेर्नु पऱ्यो। तर ट्रेन्ड रिभर्सका कुराहरू, पैसा त इन्फ्लो भइरहेको छ, त्यो सबैलाई थाहा भएकै कुरा, तर ट्रेन्ड रिभर्स भएको छ र, होइन? आफूले चाहिँ किन्ने बित्तिकै बढिहाल्ने त्यो टाइपको चाहिँ हामीले त मेन हेर्नु पर्नेको त प्राइस हो, प्राइस रियाक्सन हेर्नु पऱ्यो, होइन? पैसा त भित्री रहन्छ, पैसा भित्रेर पनि घाटा खाएका मान्छेहरू पनि हुन्छन्, उनीहरूले आफ्नो आफ्नो हिसाबको चाहिँ रिस्क म्यानेज गरेको हुन्छ, हो कि होइन? घटिया बेलामा पनि अझै थप्नु पाउँछु भन्ने टाइपको मेन्टालिटी लिएर बसेका मान्छेहरू पनि हुन्छ, त्यो कुराहरू त बुझ्न सक्नु पऱ्यो नि त, होइन? सो यति चाहिँ थाहा छ, होइन, बजारमा चाहिँ पैसा भित्रिरहेको छ, तर पनि बजार चाहिँ डाउन ट्रेन्ड मोमेन्टममा चलिरहेको छ। भोल्युम कारोबारहरू हेर्नुहुन्छ भने आज चाहिँ अपवर्ड लिइरहेको छ, होइन, लगभग 5 अर्ब, 5 अर्ब 66 करोडको आएको कारोबार। प्लस अर्को यो पोलिटिक्सतिर मात्रै नभएर यो दिपेन्द्र अग्रवाल र अर्को 20 नम्बर ब्रोकरको उसले गर्दाखेरि पनि अलिकति नेगेटिभ है, मान्छेहरू चाहिँ अलिकति आत्तिएको जस्तो अवस्थामा चाहिँ देखिरहेको छ अहिलेको कारोबार हेऱ्यो भने। जस्ट यो मेलमिलाप हो जस्तो लाग्छ है मलाई चाहिँ है, मेलमिलाप हो, अत्याउने काम चाहिँ गरिरहेको हुन्छ, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। मलाई यति चाहिँ अहिले यो लेभलमा आएर चाहिँ थाहा छ कि यो रिजनभन्दा तल गएर चाहिँ मैले चाहिँ सेल गर्नु हुँदैन भन्ने कुरा चाहिँ मलाई थाहा छ। बजारमा चाहिँ पैसा भित्रिरहेको छ भन्ने कुराहरू पनि मलाई थाहा छ, होइन? तर सकेसम्म चाहिँ के क्याच गर्ने कोसिस गर्छौँ त, बटम, होइन, बटम अथवा near to the bottom area चाहिँ हामीले क्याच गर्ने कोसिस चाहिँ गरिरहेका हुन्छौँ, होइन? र अहिलेसम्म चाहिँ ट्रेन्डहरू हेर्नुहुन्छ भने बटम लगाइहाल्ने टाइपको ट्रेन्ड चाहिँ बनिसकेको छैन, होइन? हिजो पनि हामीले यो विषयमा कुराहरू गरेको थियौँ। Let's see, हिजोको कुराहरू चाहिँ एकचोटि वाच गरौँ है त, कस्तो छ। अहिले जुन रिभर्स भएर चाहिँ यो लेभललाई टेस्ट गरेको छ, त्यो लेभललाई चाहिँ कन्टिन्युटी दिन्छ कि दिँदैन भन्ने कुराहरू पनि त्यो रिजनमा हेर्नुपर्छ। तर हामी चाहिँ पहिले यहाँ माथि यसो यसो गरेर देखाउँदाखेरि चाहिँ मान्छेले ओहो, यहाँबाट त बजार त रिभर्स हुँदो रहेछ, यहाँसम्म पुग्दो रहेछ भन्ने मेन्टालिटी चाहिँ धेरै राख्छ कि मान्छेहरूले, होइन? सो मैले चाहिँ त्यसरी एकदमै बाइस गराउने टाइपको तरिका चाहिँ गरिरहेको हुँदैन। यति चाहिँ थाहा छ, अहिले चाहिँ बजारको कारोबार रकम चाहिँ डाउन छ, ट्रेन्ड रिभर्स हुने कोसिस चाहिँ गरिरहेको छ, तर भइसकेको भने छैन। र यो रिजनमा चाहिँ हामीले गर्नुपर्ने भनेको 40-40 होइन, 40-60मा चाहिँ बस्दा चाहिँ राम्रो हुन्छ। मिनिमम पनि 40% चाहिँ लोड भएको हुनुपर्छ है। मेरो तर्फबाट चाहिँ मिनिमम पनि 40% चाहिँ लोड भएर बसेको चाहिँ हुनुपर्छ। पहिला चाहिँ 40% लोड गर्दै जानु, गर्दै जानु, स्लोली गर्दै जानु भन्थ्यो, होइन? तर यो रिजन चाहिँ यस्तो रिजन हो, 40% चाहिँ मिनिमम पनि होल्डमा चाहिँ बसेको हुनुपर्छ, स्योर चाहिँ हुनुपर्छ है 40%, होइन? त्यो हिसाबले चाहिँ मैले अहिले सुझावहरू दिँदै आइरहेको छु। ओभरअल इन्डेक्सहरूको हिसाबले जानुहुन्छ भने त अलिकति छ। ओके, हिजो चाहिँ यो विषयमा कुराहरू भइसकेको थियो, होइन? 40% चाहिँ इन्जेक्ट गरेर बस्दा हुन्छ र 60% if in case हजुरलाई चाहिँ तलै करेक्सनमा चाहिँ बाई गर्ने अपर्च्युनिटी दिन्छ भने पनि हजुर चाहिँ सेफ जोनमा इन्ट्री भइसक्नु भएको छ भनेर चाहिँ बुझिन्छ क्या, होइन? हामीलाई चाहिँ लाग्छ हो ठ्याक्कै बटम क्याच गर्नु पऱ्यो, भोलिकै सेयर किनेको चाहिँ भोलिकै दिनदेखिबाट चाहिँ बजार उडेको हुनु पऱ्यो, होइन? त्यहाँदेखिबाट चाहिँ बजार त तलै नआइदियो हुन्थ्यो, उडेको उडे गर्दै हुन्थ्यो भन्ने टाइपकोहरू हुन्छ। तर त्यस्तो चाहिँ कहिले पनि हुँदैन, होइन? रिस्क लिने हो, कति प्रतिशतको चाहिँ रिस्क हजुरको क्यापेबिलिटी चाहिँ भ्याउँछ, त्यसमा चाहिँ डिपेन्ड गर्छ है, त्यसमा चाहिँ डिपेन्ड गर्छ। सो अहिलेको सिनारी हेर्नुहुन्छ भने चाहिँ 2555 भन्दा तल त क्लोजिङ बसेको छ। पर्फेक्ट क्लोजिङ त बल्ल आज नै लिएको हो, होइन? 2555 भन्दा तलको पर्फेक्ट क्लोजिङ आज नै हो है। किनकि लास्ट टाइम पनि हेर्नुहुन्थ्यो भने 2575, 76मा गएर चाहिँ क्लोजिङ बसेको थियो, जुन दिन पच्चिस सय कति 51सम्म बजार झरेको थियो, होइन? 2555लाई टेस्ट त गर्यो, तर त्यो लेभलको चाहिँ जुन बाउन्सिङका कुराहरू देखिरहेको छ नि, त्यो लेभलको बाउन्सिङ त्यो चाहिँ के भइदियो भने त भ्यालिड भइदिएको अवस्था अहिले पनि देखिएको छैन, होइन? लास्ट टाइम पनि हामीले भिडियोमा भनिसकेका थियौँ कि ट्रेन्ड रिभर्स भएको छैन। बेसिसमा चाहिँ स्लोली गर्दै जानु भन्थ्यो भने त्यो राम्रो हुन्छ, मिनिमम पनि 40 हुँदैन। यति चाहिँ थाहा छ, अहिले चाहिँ बजारको कारोबार रकम चाहिँ डाउन छ, ट्रेन्ड रिभर्स हुने कोसिस चाहिँ गरिरहेको छ, तर भइसकेको भने छैन। एक्ज्याक्टली, होइन? के भनिरहेको छ, ट्रेन्ड चाहिँ रिभर्स भइसकेको भने छैन, होइन? स्टिल के नै छ त बजार? ट्रेन्ड चाहिँ हेर्नुहुन्छ भने अझै पनि बियरिस ट्रेन्डमै चलिरहेको छ र नियर टु the चाहिँ सपोर्ट जोनमा पनि छ। यही लेभलमा चाहिँ बटमिङ लाउँछ कि भन्ने ठाउँको हाराहारी पनि छ, तर स्टिल भ्यालिड चाहिँ भइसकेको अवस्था पनि देखिँदैन, होइन? नेगेटिभ न्युजले हिट गरिरहेको छ नि त अझै पनि, होइन र? नेगेटिभ न्युजले हिट गरिरहेको छ, ब्रोकरसितको चाहिँ सेटलमेन्टका कुराहरूले चाहिँ हिट गरिरहेको छ बजारलाई अझै पनि। हो, आउने त न्युज त ठ्याक्कै बटमिङ लाउने बेलामा नै हो यस्ता यस्ता चाहिँ नेगेटिभ न्युज आउने भनेको चाहिँ। तर प्राइसले चाहिँ जबसम्म रियाक्सन दिँदैन, तबसम्म चाहिँ ट्रेडरले एक्ट चाहिँ गर्दैन है। जबसम्म प्राइसले चाहिँ रियाक्सन दिँदैन, अथवा इन्डिकेसन, केही न केही कुराहरूको चाहिँ इन्डिकेसन दिँदैन, तबसम्म चाहिँ ट्रेडरले एक्ट गर्दैन। सो स्टिल अझै पनि हेर्नुहुन्छ भने चाहिँ हामीहरूको सिनारियो उही 40% स्ट्राटेजीमै बस्दा चाहिँ राम्रो, मैले चाहिँ त्यो देखिरहेको छु। अझै पनि 40%ै बस्दा चाहिँ राम्रो र भएको क्यासलाई चाहिँ इन्जेक्ट नगरिहाल्ने, भएको क्यासलाई चाहिँ इन्जेक्ट नगरिहाल्ने हो भने चाहिँ 60% कहिले इन्जेक्ट चाहिँ कहिले गर्ने त? पुल ब्याक दिँदाखेरि अलवेज है। जहिले पनि चाहिँ ट्रेन्ड रिभर्स भइसकेपछि पुल ब्याक जहाँ दिन्छ त्यहीँ के गर्नु बस्ने त? इन्जेक्ट गर्नु बस्ने होइन। लास्ट टाइम पनि हजुरले हेर्नुहुन्थ्यो भने 1960, 1990मा चाहिँ बजारले टेस्ट गरिरहेको थियो। मैले पनि स्विङ ट्रेडरहरूको लागि चाहिँ यो लेभलमा बाइकलहरू दिइरहेको थियो। 1960, 1990। धेरैको मेन्टालिटी त के भनेको थियो, बाहिर न्युजहरू सुन्दाखेरि 2000भन्दा त तल त नेप्से इन्डेक्स आउँदैन अरे भन्ने कुरा चाहिँ धेरै सुनिन्थ्यो। तर पनि हामीले चाहिँ 1960, 1990कै रिजनमा चाहिँ के गरिरहेको थियो त? 40% चाहिँ यो लेभलमा इन्जेक्ट गरेर बस्दा हुन्छ, किनकि धेरैको मेन्टालिटी चाहिँ 2000भन्दा तल बजार आउँदैन भन्ने थियो भनिरहेको थियो होइन। 40% चाहिँ इन्जेक्ट हामीले यति बेला नै गरिरहेको थियौँ डाउन ट्रेन्ड मोमेन्टम हुँदै गर्दाखेरि। फेब्रुअरीमा चाहिँ हामीले सेयर किनेकै होइन है। फेब्रुअरीमा चाहिँ कुनै पनि सेयरहरू चाहिँ बाइकलका कुराहरू चाहिँ गरिएकै थिएन त्यति बेला। र मार्च, अप्रिल, मे, जुन होइन, मार्च, अप्रिल, मे, जुनको बेलामा चाहिँ हामीले बाईको लागि हेरिरहेको थियौँ। र यो सर्किट लाउने दिनमा पनि किनेन कि 6% जुन सर्किट लगाइरहेको थियो ओभरअल मार्केटमा, त्यो दिनमा पनि हामीले चाहिँ किनेका थिएनौँ है। Just wait for pull back, pull back नै हेर्नु, पुल ब्याक नै कुर्नु भन्यो भने पुल ब्याकमा चाहिँ किन्न बसिरहेको थियौँ, पुल ब्याकमा चाहिँ किन्न बसिरहेको थिएँ। यो ग्रिनमा पनि म चाहिँ त्यति धेरै बुलिसमा सल्लाह सुझाव चाहिँ दिएको अवस्था भने थिएन त्यति बेला पनि होइन। पुल ब्याक नै कुर्नुहोस्, पुल ब्याकमै किन्ने, पुल ब्याकमै किन्नुपर्छ भन्ने टाइपको मेन्टालिटी चाहिँ हामी त्यति बेला गरेर हुन्थ्यौँ। र 40% चाहिँ हामीले यति बेलै हो है, 2000भन्दा चाहिँ तल रहँदासम्म हामीले चाहिँ 40% लोड गरिरहेको अवस्था थियो भने हो। अब यति बेला पनि हजुर intraday basis time to time चाहिँ अपडेट राख्ने मान्छेहरूले यति बेला पनि हो यहीँबाट चाहिँ रिभर्स हुन्छ क्या, हुन्छ क्या, किनौँ किनौँ भनिरहेको थिएँ। मैले चाहिँ यी क्यान्डलहरूमा पनि किन आएन होइन। यी क्यान्डलहरूमा चाहिँ मैले सुरु सुरुको फर्स्ट फेजमा चाहिँ किन आएन, किनकि 40% चाहिँ पहिले नै लोड भएर बस्नु भनिरहेको थियो। अब यो चाहिँ चेन्ज नहुँदासम्म म चाहिँ कन्फर्म भइसकेको थिएँ कि ट्रेन्ड चेन्ज भइसकेको छ, बजार चाहिँ अझै माथि जाने हो भन्ने कुरा चाहिँ म कन्फर्म भइसकेको थिएन। आफ्टर 14th मे क्लोजिङ होइन, 14 मेको चाहिँ क्लोजिङ पछाडि जुन यो पुल ब्याकका कुराहरू देखिरहेको थियो, म चाहिँ यहाँ बल्ल इन्ट्रीको लागि चाहिँ सल्लाह सुझाव दिइरहेको हुन्थेँ कि 15 मे, 16 मेका दिनहरूमा होइन। यसैलाई भन्छ है पुल ब्याक। बजारले चाहिँ ट्रेन्ड एक लेभलको ट्रेन्ड चाहिँ रिभर्स गरिसकेपछि एक लेभलको जुन हामीहरूको करेक्सनका कुराहरू देखिरहेको थियो पहिला होइन, त्यो करेक्सनका कुराहरूलाई चाहिँ पछाडि हटाउँदै जब चाहिँ बुल छिरिरहेको हुन्छ, त्यो बेलामा चाहिँ जुन पुल ब्याकका कुराहरू चाहिँ देखिरहेको हुन्छ, त्यो हाम्रो लागि चाहिँ के रहन्छ त? बल्ल बाई अपर्च्युनिटी चाहिँ रहन्छ होइन। त्यसलाई चाहिँ हामीले बाई अपर्च्युनिटीको रूपमा चाहिँ देख्न सकिन्छ, हेर्न सकिन्छ होइन। त्योभन्दा पछाडि त मैले आफैले पनि न्युजहरू अर्थ संसारकै कुन न्युज पोर्टलमा चाहिँ मैले अपडेट गरेर आएको थिएँ होइन। 2040को आधारको चाहिँ एउटा एक लेभलको सपोर्ट छ। If in case 2040को सपोर्ट गरेन, फेरि पनि 1960, 1990कै चाहिँ हजुरलाई त्यो लेभलमा किन्ने चाहिँ अवसर दिन्छ भने त्यसलाई चाहिँ मिस नगर्नु होला भनेर आउँथ्यो होइन। 2040 हजुरले हेर्नुभएको थियो, हेर्नुभएको थिएन त्यति बेलाको न्युज? जुलाईतिरको होइन, जुन जुलाईतिरको न्युज एकचोटि हेरौँ है त। ओके, मैले चाहिँ त्यो लिङ्क फेसबुकमा चाहिँ पोस्ट गरेको थिएँ होइन, फेसबुकमा चाहिँ पोस्ट गरेको थिएँ, फेसबुकमा हेर्न सक्नुहुन्छ। ओके, यहाँ छ होइन, जेठ 19 2081को चाहिँ यादहरू भनेर जेठ 19मा मैले अब एकजना दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ हजुरको रिभ्यू यसो उमा चाहिँ अपडेट गराउँछु होइन, पोर्टलमा चाहिँ राख्छु भन्ने कुराहरू गर्नुभयो र मैले चाहिँ नर्मल पोइन्टहरू चाहिँ दिइरहेको थिएँ, उहाँले चाहिँ आफ्नो हिसाबले लेखेर चाहिँ गर्नुभएको थियो। र यसमा चाहिँ मैले भनेको थिएँ है त्यति बेलै 2040को रिजनको चाहिँ माइनर सपोर्ट देखिन्छ भने 1960 र 1990को लेभलदेखिबाट चाहिँ बजार बाउन्स ब्याक हुनसक्छ भन्ने कुराहरू गरेको थियो। शनिबार 19 जेठ 2081 है, 19 जेठ 2081 भनेपछि त यो स्विङ आएकै थिएन। अर्थ संसारले पनि हो नि त स्किप एडभर्टाइजमेन्ट। त्यति बेला चाहिँ हेर्नुहुन्छ भने यहीँ नै छ है, 1960 र 1990को एरियामा चाहिँ हामीहरूको डिमान्ड जोन हो। र अहिलेको चाहिँ करेक्सन आउँदाखेरि 2040 चाहिँ माइनर हो है, माइनर सपोर्ट चाहिँ त्यो लेभलमा लिइदिन सक्छ भनेर भनेको थियो। बजारमा यस्तो ठुलो मुभ आइसकेकै थिएन है, यो जुनको बेलाको चार्ट चाहिँ होइन, 30 जुन क्रस गर्नुभन्दा अगाडि नै हो। म चाहिँ बुलिस थिएँ त्यति बेला है। त्यति बेला चाहिँ क्रस ओभर दियो, हरेकचोटि चाहिँ यो क्रस ओभरहरू देखेको छ भने चाहिँ बजार बुलिस ट्रेन्डमै चलिरहेको छ भनेर चाहिँ भनिरहेकै हुन्थेँ है, भनिरहेकै हुन्थेँ। र यहीँ हेर्न सक्नुहुन्छ यी होइन, त्यति बेलाको हामीहरूको सपोर्ट भनेको डिमान्ड जोन बलियो सपोर्ट 1960 र 1990को एरिया थियो भने अन्तरिम सपोर्ट चाहिँ कति रहन्थ्यो त? 2040को भनेर चाहिँ मैले त्यति बेला इन्फर्म गरिसकेकै थिएँ है। त्यो हुनुभन्दा अगाडिको 2040मा चाहिँ बजारले सपोर्ट लिएर डाइरेक्ट 3000 पुग्नुभन्दा अगाडि नै यो कुराहरू चाहिँ हामीले गरिसकेका थियौँ। यहीँ चार्टले पनि दिइरहेको छ होइन, यति बेलाको चार्ट छ भनेपछि बुझ्नु पऱ्यो ट्याक्क यो करेक्सन आएको बेलामा 2059मा आएर क्लोजिङ बस्यो, 69मा आएर चाहिँ क्लोजिङ बसेको थियो बजार 2069.5 होइन, 2069.53। बजारले चाहिँ के दिइरहेको थियो त? पुल ब्याकका कुराहरू चाहिँ दिइरहेको थियो है। ओके, त्यो मैले एनालाइसिस गरेर भनेको उयोहरू चाहिँ 30 मे 2024को रहेछ है त, 30 मे 2024। त्यति बेला चाहिँ माथि जाने लाने कोसिस पनि गऱ्यो होइन, पुल ब्याकका कुराहरू चाहिँ दिइरहेको थियो। तर पनि हामीले चाहिँ बाइकको लागि हतार नगर्ने, वेट फर फेज केही नै कुरिरहेको थियो त, करेक्सनै कुरिरहेको थियो। त्योभन्दा पछाडि त पोलिटिकलको कुराहरू आयो होइन, पोलिटिक्स केही न केही चाहिँ पोलिटिक्स चेन्ज भयो भने चाहिँ बजार बुलमा जान्छ भनेर हामीले पहिले पनि इन्फर्म गरिसकेका थियौँ होइन। पोलिसी र पोलिटिक्स नै हो सबभन्दा मेजर दुईवटा फ्याक्टर भनेको। र यसमा चाहिँ पोलिटिक्समा चाहिँ केही चेन्जेसहरू आउने बित्तिकै बजारले चाहिँ ट्रेन्ड रिभर्स गरिहाल्छ भन्ने कुराहरू गरेका थियौँ। र ठ्याक्कै यहाँ पनि हेर्नुहुन्छ भने 2040कै लेभलबाट बजार बाउन्स भएर 3000सम्म पुगेको थियो त्यति बेला है, 2040बाट। सो त्यो चाहिँ हामीहरूको लास्ट स्विङको कुराहरू थियो होइन, लास्ट स्विङ। अहिले पनि हामीहरू चाहिँ सेम लाइक 2040, 2040 1960, 1990 यसैको चाहिँ हाराहारीको उयोहरू हेर्छौँ भने 2555 पोइन्ट चाहिँ अहिलेको लागि इम्पोर्टेन्ट रहन्छ होइन। डम्पिङका कुराहरू यताउतिका कुराहरू त अहिले देखिरहेको छ, धेरैको चाहिँ 2555मा इमोसन जोडिरहेको छ होइन। 2555 चाहिँ सपोर्ट हो भन्ने कुरा चाहिँ धेरैको इमोसन जोडिरहेको छ। लास्ट टाइम चाहिँ 2000 जस्तो थियो, त्यस्तै भएर बसेको छ अहिले पनि होइन। 2000 लेभलभन्दा चाहिँ तल त पाइँदै पाइँदैन, 2000 चाहिँ अहिलेका पालाले देख्दैन भन्ने कुराहरू अम्बिका दाईहरू को कोले चाहिँ पोस्ट गरिरहेको थियो होइन, थियो कतिले हेर्नु भएको थियो, हेर्नु भएको थिएन। त्योभन्दा पनि तल चाहिँ बजार आएको थियो, सेम लाइक that. अहिले चाहिँ 255को रिजनमा पनि बजारमा त्यही देखिरहेको छ, त्यही ट्रेन्ड चलिरहेको छ। र ट्रेन्ड चाहिँ जबसम्म चेन्ज हुँदैन, हामीले चाहिँ एउटा पोइन्टको कुराहरू गरिसकेपछि त्योभन्दा चाहिँ तल यदि कसैले डम्पिङ गर्ने चाहिँ कोसिस गरिरहेको छ, केही नेगेटिभ न्युजहरूले चाहिँ बाहिर हिट गरिरहेको छ भने चाहिँ त्यहाँ गएर सेलका कुराहरू चाहिँ गरिँदैन है। सेलका कुराहरू चाहिँ हामीले पहिले यहाँभन्दा माथि चाहिँ ट्रेन्ड विक छ, यहाँ चाहिँ सेल गर्दै बस्नुपर्छ है। Swing trader sell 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 कुराहरू गरियो, टप लगाउने बेला पनि सेलकै कुराहरू गरियो, पुल ब्याकै दिँदाखेरि पनि सेलकै कुराहरू गरिरहेको थियो अस्तिसम्म। तर योभन्दा चाहिँ तल आइसकेपछि मेरो तर्फबाट चाहिँ के आएको छैन त, सेलका कुराहरू आएको छैन। Just focus buy and hold strategy होइन, बाई गर्ने र होल्डमा राख्ने। तर बाई गर्दाखेरि पनि कसरी गर्ने, स्लोली स्लोली नै भनिरहेको छ है, अझै पनि स्लोली नै छ। 40% मात्रै इन्जेक्ट गर्ने, 60% जबसम्म ट्रेन्ड चेन्ज हुँदैन तबसम्म चाहिँ के गर्दैन त, इन्जेक्ट गरिँदै गरिँदैन है। ट्रेन्ड चेन्ज नहुँदासम्म चाहिँ 60% भएको क्यासलाई चाहिँ लगानी गरिँदै गर्दैन। अब आफूसँग भएको इन्कमका, स्यालेरीका, बिजनेसबाट आएका चाहिँ पैसाका कुराहरू गर्नुहुन्छ भने जम्मै ब्याङ्क अकाउन्टमा थुपारेर राख्ने हो, जबसम्म के हुँदैन त ट्रेन्ड चेन्जका कुराहरू चाहिँ आउँदैन होइन। बरु योभन्दा चाहिँ पछाडि उयोहरू हेर्ने हो भने लोन सोन निकालेर चाहिँ बरु त्यतातिर चाहिँ मिलाउनुतिर चाहिँ लाग्नु पऱ्यो भन्छु म चाहिँ। लोनका कुराहरू चाहिँ यसो मिलाउनुतिर चाहिँ लाग्नु होला। मैले चाहिँ अहिलेको लागि सुझाव चाहिँ त्यो चाहिँ दिन सक्छु है अहिलेको रिजनमा चाहिँ है। अहिले चाहिँ बजारले जुन पुल ब्याक दिइरहेको छ, पहिला चाहिँ कसैले मिस गरिरहेको थियो भने यसरी चाहिँ कन्टिन्युस साइड खेलेको बेला चाहिँ ल्याएर लगानी गर्न चाहिँ कोही छुटिरहेको थियो भने चाहिँ यो चाहिँ अपर्च्युनिटी रहन सक्छ अब है। लोन लिएर चाहिँ लगानी गर्नेहरूको लागि चाहिँ यो चाहिँ अपर्च्युनिटी रहन सक्छ। सो अपर्च्युनिटी रहन सक्छ है। हजुर पनि आफ्नो चाहिँ एनालाइसिस गर्नु होला। मैले चाहिँ आफूले जे देखिरहेको छ, जे फेस गरिरहेको छ त्यो हिसाबले सुझाव दिने हो। सबै सुझाव चाहिँ फ्रुटफुल नहुन सक्छ, सेयर बजार हो, रिस्क हुन्छ। आफ्नो हिसाबले चाहिँ आफ्नो क्यापेसिटीहरू मात्रै लगानी गर्नु होला। जस ओभरअल ट्रेन्डहरू चाहिँ अझै पनि बजारले रिभर्सको सिग्नलहरू दिइसकेको अवस्था भने अहिले मार्केटमा देखिएको छैन होइन। हिजो अस्तिको दिनमा चाहिँ फलिङ मोमेन्टम रोकिने कोसिस चाहिँ गरिरहेको छ, मेबी 2555को चाहिँ रियाक्सनहरू होला। तर यति एउटा सपोर्टले चाहिँ ट्रेन्ड रिभर्स भयो भन्न चाहिँ मिल्दैन। बजार अझै पनि के भइसकेको छैन त, ट्रेन्ड रिभर्सका कुराहरू चाहिँ सिग्नल चाहिँ यसले दिइसकेको छैन। So still use 40% strategy होइन, त्यसैलाई चाहिँ युज गर्दै बस्दै गर्नु। युज भइसकेको छ भने चाहिँ पुल ब्याकमा यदि ट्रेन्ड चेन्ज भइसकेको छ भने त होल्ड गरेर फेरि बाई गर्न एड गर्नतिर चाहिँ बस्दा हुन्छ भने, यदि चाहिँ पुल ब्याक दिइरहेको छ फेरि पनि करेक्सन कन्टिन्युसनका चाहिँ कुराहरू दिइरहेको छ भने you can stay cash होइन, क्यासतिर पनि उ गर्न सक्नुहुन्छ। तर म चाहिँ हतारिएको छैन है, अहिले चाहिँ हतारिएको छैन। आफूसँग चाहिँ 60% क्यास भइसकेपछि बजार झऱ्यो भने त झनै खुसी लाग्दो रहेछ कि होइन, अझै झरिदियो 1600 नै आइदियो भने जस्तो चाहिँ लाग्दो रहेछ बजार चाहिँ करेक्सन आउनु थाल्यो भने। त्यो टाइपको चाहिँ भन्छ। अब जो चाहिँ माथितिर किनिरहेको थियो नि पहिला यो 2900 3000को रिजनमा चाहिँ जब ट्रेन्ड विक भइरहेको थियो त्यति बेला चाहिँ उडी उडी किन्ने मान्छेहरू चाहिँ अहिले घाटा फेस गरिरहेको छ, जुन चाहिँ यो कुराहरू रुचाउँदैन होइन। बजार चाहिँ त्यो लेभलमा आउँछ 1600 के कुरा गर्छ यो, यस्तो पनि हुन्छ र भन्छ होइन। त्यो आउनु भनेको चाहिँ नर्मल नै हो है, त्यो आउनु भनेको चाहिँ नर्मल नै हो। जस अहिलेको चाहिँ ओभरअल ट्रेन्डहरू हेर्नु छ भने बजार के नै छ त, करेक्सनकोमा चलिरहेको छ, तर नियर टु the चाहिँ बटमिङ लाउने ठाउँमा चाहिँ छ। र योभन्दा चाहिँ तल हुने भनेको डम्पिङका कुराहरू हो है। डम्पिङका कुराहरू चाहिँ धेरै देखिन्छ बजारमा। लास्ट टाइम चाहिँ हामीले योभन्दा माथि चाहिँ पम्प गरिरहेको छ, पम्प हो पम्प हो पम्प हो, 3 दिने कारोबार गर्ने भए गर्नुहोस्, स्टप लस युज गर्नुहोस् भन्ने भन्ने कुराहरू गरिन्थ्यो भने अब योभन्दा तल चाहिँ डम्पका कुराहरू धेरै देखिरहेको हुन्छ। आफ्नो चाहिँ इन्भेस्टमेन्ट पोर्टफोलियो कोही चाहिँ इन्भेस्टमेन्ट गर्न छुटेको थियो भने चाहिँ यो चाहिँ अपर्च्युनिटी हो। लोनका कुराहरू पनि अघि नै भनिसकेको छ। र योभन्दा चाहिँ तल सेलका कुराहरू चाहिँ के आउँछ त, एकदमै कम जान्छ है, एकदमै कम जान्छ, त्यसलाई चाहिँ विचार गर्नु होला। अब लास्ट टाइम चाहिँ टप लगाउनेलाई पनि सेलका कुराहरू छैन, नियर टु the टपमा पनि सेलका कुराहरू छैन, उल्टो चाहिँ हतासिएर चाहिँ बाई गर्ने। त्यति बेला भने होइन, 3000को राउन्डिङमा चाहिँ बजार खेल्दाखेरि म चाहिँ कि त 3200 प्लस कुर्छु, होइन भने म चाहिँ 2555 कुर्छु भनिरहेको थिएँ। त्यति बेलाको भिडियोहरू हेर्नु होला यति बेला है, कति 21 अगस्त 22 अगस्त है, अगस्तको चाहिँ लास्ट विकतिर त्यति बेलाको भिडियोहरू चाहिँ हेर्नु होला है। मेबी मैले त त्यति बेला पनि भनेको थिएन, अगस्त महिना चाहिँ बजार रेड कि त डोजी हान्छ। हिस्ट्री हेर्ने भने चाहिँ हरेक महिना चाहिँ के गरिरहेको छ त, हरेक अगस्त महिनामा नै बजारले चाहिँ टप लगाइरहेको छ। जुन जुलाई अगस्त, जुन जुलाई अगस्त हेर्नुहुन्छ भने हरेक बुलको टप जुन जुलाई अगस्तमा नै लगाएको छ। हिस्ट्री एकचोटि चाहिँ पल्टाएर हेर्नु होला, जुन जुलाई अगस्तमा चाहिँ हरेकचोटि टप लगाइरहेको छ। सो अगस्तमा चाहिँ किन्ने मान्छेहरूलाई चाहिँ धौमा पारिदिन सक्छ है, गाह्रोमा पारिदिन सक्छ। त्यो कुराहरू चाहिँ विचार गर्नु भनिन्थ्यो अगस्त महिना। र सेप्टेम्बरमा चाहिँ बजार समय लिने कोसिस चाहिँ गर्छ भन्ने कुराहरू थियो र डम्पिङ गर्ने कोसिस चाहिँ लास्ट विकतिर भइरहेको छ। अक्टोबर महिना चाहिँ यो सबै स्वाहा भइसकेको हुन्छ। कारोबार रकम पनि 30 अर्बबाट झरेर अहिले 5 अर्बको हाराहारी झरिसकेको छ है, 5 अर्बको हाराहारी झरिसकेको छ। डम्पिङ गर्ने कोसिस चाहिँ जसले गर्छ उसैको चाहिँ कित्ता खोज्न बस्ने अवस्था चाहिँ हामीले अक्टोबरमा चाहिँ देख्न पाइन्छ, अक्टोबर नोभेम्बरको बेलामा होइन। सो त्यसलाई चाहिँ मिस गर्नु भएन। यति नै थाहा छ, यो रिजन चाहिँ सेल गर्ने ठाउँ चाहिँ होइन है, त्यति चाहिँ भन्न सकिन्छ। Let's see, म चाहिँ यो कुराहरू गर्नुभन्दा पछि म कमेन्ट सेसनहरूतिर चाहिँ गएँ त। अब कमेन्ट सेसनहरू हेरौँ एकपटक। 10वटा चाहिँ कमेन्टहरू आएर बसिरहेको रहेछ। भिएलबिएस जोशी र सोना नाम मात्रै दिएर छोड्नुभयो, आखिर हो चाहिँ के? नाम चाहिँ दिनुभयो, मैले चाहिँ ओभरअल ट्रेन्ड र उयोहरूको विषयमा मात्रै कुराहरू गर्छु है त। भाइको लागि सोध्नुभयो कि सेलको लागि सोध्नुभयो कि पुरै फ्री फल छ त यो त, पुरै फ्री फल छ। 560को स्टक 560, 550को हिसाब राखे पनि 1100 पुगेको थिएन, 100% रिटर्न खाएको थिएन, थियो नि।
हो कि होइन? 100% रिटर्न खाएको थियो भनेपछि 550कै हिसाब राख्नुभयो भने पनि हाम्रो कति जान्छ? 250, 75को हिसाब गयो होइन। 550को चाहिँ राख्नुहुन्छ भने 275 भनेपछि टप टु बटम हेर्नुहुन्छ भने 900भन्दा पनि तल प्लस 75 पोइन्ट गर्दाखेरि त 850को हाराहारी मिनिमम पनि होइन, 0.5 त आइसकेको रहेछ। फिबो सिबो लगाएर ट्याक्क होइन, फिबो सिबो लगाएर हेर्नुहुन्छ भने चाहिँ 0.5को चाहिँ हाराहारी होइन, त्यसको चाहिँ हाराहारी आइसकेको छ। 50% चाहिँ रिट्रेसमेन्ट दिइसकेको छ है, दिइसकेको छ। 50%को चाहिँ पुल ब्याकका कुराहरू दिइसकेको छ। जतिको चाहिँ स्विङ गएको थियो त्यसको चाहिँ 50% झरिसकेको अवस्था अहिले चाहिँ भिएलबिएसमा देखिन्छ। र टप टु बटम हेर्नुहुन्छ भने त अहिलेको स्विङ टार्गेट हिट चाहिँ भइसकेको रहन्छ है। स्विङ टार्गेटका कुराहरू चाहिँ हिट भइसकेको छैन। So correction is the buy opportunity है। करेक्सन चाहिँ स्विङ ट्रेडरको लागि चाहिँ के रहन्छ त? बाई अपर्च्युनिटी रहन्छ। मेरो लागि चाहिँ इम्पोर्टेन्ट पोइन्ट भनेको 700 नै रहन्छ है अझै पनि भिएलबिएसमा। 700भन्दा माथि गएर चाहिँ मेरो तर्फबाट बाइकलका कुराहरू पहिला पनि थिएनन् र अहिले पनि जाँदैन। र I think जहाँसम्म 0.5को चाहिँ पुल ब्याक दिनु भनेको यो 700 800 जोन चाहिँ मेरो लागि चाहिँ इम्पोर्टेन्ट बन्छ होइन। 700भन्दा चाहिँ तल अहिले पनि अपर्च्युनिटी दिन्छ भने त मैले त्यसलाई मिसै गर्दैन है। मिसै नगरेर चाहिँ आँखा चिम्लेर गोली हान्छु भन्नु पऱ्यो होइन, बाई चाहिँ ठोकिहाल्नुपर्छ त्यहाँ। तर पनि 800भन्दा चाहिँ तल आइसकेपछि मोमेन्टम चाहिँ लुज गरिसकेको हुन्छ। सो त्यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्न सक्नु पऱ्यो है। त्यो अपर्च्युनिटीलाई चाहिँ भिएलबिएसमा ग्र्याब चाहिँ गर्न सक्नुपर्छ। 23 सेप्टेम्बर लो लगाउने जस्तो चाहिँ पुरा फ्री फल देखिरहेको छ अझै पनि होइन। तर ट्रेन्ड रिभर्सका कुराहरू सिग्नल चाहिँ अहिलेसम्म दिएको भने छैन, यति चाहिँ भन्न सकिन्छ। अब चाहिँ आरएसआई केमा आइसकेको छ त? ओभरसोल्ड जोनमा चाहिँ आइसकेको छ है। यो चाहिँ बेच्ने ठाउँ चाहिँ होइन, त्यति चाहिँ थाहा छ। यो बेच्ने ठाउँ चाहिँ होइन, त्यति चाहिँ थाहा छ। टाइम चाहिँ किल गरिदिन सक्छ, रिभर्स ट्रेन्ड लाउने ठाउँमा चाहिँ रहिदिन सक्छ त आफ्नो आफ्नो ठाउँमा चाहिँ। तर किन्ने बित्तिकै चाहिँ आफूले चाहिँ छोटो समयमै रिभर्स भएर ओहो किन्यो, आफूलाई चाहिँ 2-3 दिनमै झ्यापझुपै रिटर्न दिन्छ भन्ने टाइपको मेन्टालिटी चाहिँ अहिले यो रिजनमा चाहिँ रहँदैन। स्टिल अन डाउन ट्रेन्ड मोमेन्टम र नियर टु the बटममा पनि छ, त्यो कुराहरू चाहिँ देख्न सकिन्छ। यो जोन चाहिँ सेल गर्ने ठाउँ चाहिँ होइन। इफ होइन नयाँ नयाँ मान्छे युज गर्नुतिर बसिराख्नु भएको छ भने 0.5 र तल 0.3 त्यो लेभलसम्म चाहिँ हजुरले पुल ब्याकमा चाहिँ किन्ने अपर्च्युनिटी पाइराख्नु भएको छ। मिस गर्नुभएको छ भने चाहिँ you can go है। मेरो तर्फबाट चाहिँ 800 is important है। 800 र 700को राउन्डिङलाई चाहिँ सकेसम्म डब्लुसी मेन्टेन गर्ने कोसिस चाहिँ गर्नु होला 700देखि 800को रेन्जिङभित्र, यदि इन्भेस्टर हुनुहुन्छ भने मात्रै है। इन्भेस्टर हुनुहुन्छ भने अब त डिभिडेन्डका कुराहरू पनि वेट गर्ने बेला आयो नि होइन र। डिभिडेन्ड प्राइस एडजस्टमेन्टका कुराहरू त्यसलाई पनि वेट गर्दा राम्रो, इन्भेस्टमेन्ट प्रायोरिटी दिनुहुन्छ भने होइन। अथवा इन्भेस्टर हुनुहुन्छ अहिले चाहिँ नयाँ इन्ट्रीको लागि चाहिँ गर्दै हुनुहुन्छ भने 40-60 खेल्दा पनि राम्रो हुन्छ। 40% चाहिँ अहिले लगानी गर्ने 800भन्दा तल्लो प्राइसमा डिभिडेन्ड आउँछ, डिभिडेन्डको प्राइस एडजस्टमेन्ट भएपछि चाहिँ बल्ल के गर्ने त 60% युज गर्नु बस्ने होइन। त्यो हिसाबले खेल्यो भने पनि के हुन्छ त फ्रुटफुल रहन सक्छ। टप टु बटम एकचोटि मेजरै गरेर हेर्ने भने पनि हाम्रो कति छ, 1400मा चाहिँ टप लगाएको थियो, 700 त अपर्च्युनिटी हो कि है। 1400मा टप लगाएको थियो, 50% चाहिँ तल पाउनु भनेको चाहिँ अपर्च्युनिटी हो। 700 चाहिँ मिस गर्नु भएन र 800भन्दा तल आउँछ भने पनि बाइकको लागि चाहिँ यसो वाचलिस्टमा राख्न सकिन्छ है। VLBS, that's all for overall. Vijay लघुवित्त जोशी 300मा किनेको स्टक थियो लास्ट टाइम, अहिले कहाँ छ यो? JOSHI Joshi 300भन्दा तल किन्ने भन्थ्यौँ, अहिले 302मा आइपुगेछ फेरि पनि होइन, फेरि पनि त्यसैको हाराहारी आएको छ। सो आफ्नो चाहिँ डब्लुसीभन्दा तल आउँछ भने मात्रै एड गर्ने, नत्र चाहिँ किनिँदैन है। मेन कुरो त्यही नै छ। यसलाई सपोर्ट त डिमान्ड जोनको त एकदमै नियर छ है, यो नियर टु डिमान्ड जोन छ। अहिले यो रिजनमा आएर चाहिँ सेलका कुराहरू जोशीमा पनि जाँदैन, जोशीमा पनि यो लेभलमा चाहिँ सेलका कुराहरू जाँदैन। Hold your stock tight, that's all for overall Joshi. सोनाको लागि हेर्ने हो भने अहिले कति छ यो सोना? खोइ रिभर्स सिग्नल दिएकै छैन यसले पनि, सोनाले पनि अहिलेसम्म चाहिँ रिभर्स सिग्नल दिएको छैन। Hold your stock tight and wait है। केही समयलाई चाहिँ अझै पनि वेटमै बस्दा राम्रो हुन्छ। Use second account strategy, second अकाउन्टलाई चाहिँ एकदमै रेडी पारेर बस्दा राम्रो। सोना अरूबाट चाहिँ नाफा बुक गरेको थियो भने त्यसलाई के गर्नु बसिन्छ त इन्जेक्ट गर्नु बसिन्छ, तर ट्रेन्ड रिभर्स भएपछि मात्रै। ट्रेन्ड रिभर्स भएको छ अहिले छैन, किन युज गर्ने नगर्ने। फलिङ मोमेन्टमै दिइरहेको छ, सस्तो प्राइसमा किन्न पाइरहेको छ, यस it is होइन, मजाले पाइरहेको छ। अझै पनि के नै गर्छ त डाउन ट्रेन्ड मोमेन्टमै छ, करेक्सनमै बसिरहेको छ भने त म त के नै वेट गर्छु त, करेक्सनै वेट गर्छु, अझै तल झर्दै हुन्थ्यो भन्छु होइन। So just wait for correction है। अझै पनि सोनाको लागि चाहिँ त्यही बस्दा हुन्छ। Follow the trend, trend is still bearish on Sona Minerals and Oil Limited. 500भन्दा तल चाहिँ इन्भेस्टमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है। 500भन्दा तल जबसम्म चाहिँ सोना मिनरल्स आइरहेको हुन्छ you can invest है। इन्भेस्टमेन्टको लागि चाहिँ मजाले सोना एन्ड जिसिआइएल बोथ, सोना जिसिआइएल शिवम पुरै सिमेन्टीहरू चाहिँ जबसम्म 500भन्दा तल्लो प्राइसमा पाइरहेको हुन्छ you can invest है। मेरो तर्फबाट चाहिँ जिसिआइएल शिवम पनि लङको लागि चाहिँ विचार गर्नुहुन्छ भने, लङको लागि चाहिँ विचार गर्नुहुन्छ भने यी सबै तिनवटै सिमेन्टीहरूमा चाहिँ 500भन्दा तल जबसम्म बाहिर हुन्छ focus investment and keep accumulating, कित्ता चाहिँ खोज्ने राख्ने होल्ड चाहिँ गरेर बस्नु पऱ्यो मेन कुरो होइन। सोनाको लागि पनि त्यति नै रह्यो। जियुएफएल अहिले कहाँ छ यो? जियुएफएल लास्ट टाइम चाहिँ पम्पिङ गरेर आएको थियो, अहिले फेरि डम्पिङ भएर बसेको छ होइन। 674 जहाँ थियो जहाँको त्यहीँ, जहाँको त्यहीँ। 600 चाहिँ इम्पोर्टेन्ट छ है गोफलको लागि, 600 चाहिँ इम्पोर्टेन्ट छ है। अहिले कति छ? 54,000को हाराहारीको कारोबार भनेपछि चाहिँ अहिले होल्ड गर्नु बाहेक उपाय रहँदैन है। GFL still on correction, no any trend change होइन, कुनै पनि सिग्नलहरू चाहिँ ट्रेन्ड चेन्जको सिग्नल अहिलेसम्म यसमा पनि देखाएको छैन, ओभरसोल्ड जोनमा पनि आइसकेको अवस्था भने छैन होइन। सो यदि चाहिँ थाहा छ यो रिजनमा गएर चाहिँ सेलका कुराहरू चाहिँ गरिँदैन होइन, जस्ट वेट फर करेक्सन। अझै पनि करेक्सन आयो हुन्थ्यो, अझै पनि डिपमा किने हुन्थ्यो भन्ने टाइपको मेन्टालिटी चाहिँ जिएफएलमा पनि लिएर बस्दा हुन्छ होइन। यो रिजनमा चाहिँ के गर्दैन त, सेलका कुराहरू चाहिँ अहिले यो रिजनमा आएर चाहिँ हुँदैन है। मेन कुरो GUFL, that's all. Thank you sir, welcome. GLH र एसडिएचपिसी, जिएलएच त अल टाइम लोमा छ होला होइन र? जिएलएच हिजो अस्ति पनि कुराहरू चलिसकेको छ है। Second account, third account, fourth account एकदमै रेडी पारेर राख्ने हो। सबै घाटामा बसेको अवस्था हुन्छ होइन। माथि 600मा किनेका मान्छेहरू चाहिँ लगभग 50-60% चाहिँ उनीहरूले गुमाएर बसेको अवस्था छ। So focus buy and hold strategy, no any sell suggestion GLH है। सेलका कुराहरू चाहिँ यसमा पनि जाँदैन। एसडिएचपिसी हिमालयन दोलखा 120मा किनेको स्टक 200को हाराहारी अहिले नाचिरहेको छ, लङको लागि हो होइन। 80 प्रति किता चाहिँ नाफा आएर बसेको अवस्था छ। अझै पनि करेक्सनमै बसिरहेको छ यो पनि होइन। 2,61,000, अझै पनि भोल्युम डाउन होस्। केही समय चाहिँ यहाँ रिएकुमुलेसन चलिरहेको थियो। सो यो जोन चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट रहन्छ है। यो जोन चाहिँ हाम्रो लागि एसडिएचपिसीमा चाहिँ इम्पोर्टेन्ट रहन्छ। लास्ट टाइम त्योभन्दा माथि चाहिँ मेनिपुलेसन गरिरहेको थियो, हामीले चाहिँ त्यहाँ के गरिरहेको थियो त? फोकस सेल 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 होइन, swing trader focus sell sell सेलका कुराहरू चाहिँ हामीले त्यति बेला गरिरहेको थियो। अहिले पुल ब्याक दिइरहेको छ, अपर्च्युनिटी दिइरहेको छ होइन। हामी त यो स्विङ खाने बित्तिकै यहाँदेखिबाट हामीले चाहिँ सेलका कुराहरू गरेको होइन, सेलका कुराहरू गरिरहेको थियौँ। पम्पिङ गर्छ भने पनि के नै गर्ने, सेल नै गर्ने भन्थ्यो। पुल ब्याक दिएको छ, जहाँ सेलका कुराहरू आइरहेको थियो फेरि पनि त्यहीँ रिटर्न ब्याक भइसकेको छ होइन। सो स्विङ ट्रेडर हुनुहुन्थ्यो भने चाहिँ त्यो हिसाबले चल्न सक्नुहुन्थ्यो। अहिलेको लागि चाहिँ ओभरअल एसडिएचपिसीमा 180 चाहिँ इम्पोर्टेन्ट रहन्छ मेरो लागि, 180 पोइन्ट चाहिँ इम्पोर्टेन्ट रहन्छ। मेजर चाहिँ 180 र 200को जोन है, जोनको हिसाबले साइडवेज रेन्जको चाहिँ हाई लगाएको ठाउँ हो त्यो। सो यो जोनबाट चाहिँ ट्रेन्ड रिभर्स हुन सक्ने सम्भावना चाहिँ छ, तर भइसकेको अवस्था भने छैन। So use 40% only below 200 होइन, 40% चाहिँ युज गर्न सक्नुहुन्छ। अब 120वाला त मेरो त लङ हो, मैले त्यसलाई चाहिँ सेलका कुराहरू गर्दै गर्दैन है। 120 मात्रै होइन, स्टक चाहिँ कहाँ होस्, 100मा होस्, 80मा होस्, 75मा होस्, 65मा होस्, 10 रुपियाँमा पनि पाइयोस् होइन, त्यो पाइन्छ भने चाहिँ म के गर्छु त, एड गर्नु बस्छु। केबाट एड गर्ने त? ट्रेडिङ गरेर नाफा अलिअलि आउँछ नि, आएको नाफा चाहिँ के गर्दै बस्छु त, जुनमा सबैभन्दा चाहिँ सस्तो डब्लुएससी मेन्टेन भएर बसिरहेको छ त्यसैलाई एड गर्नु बस्छु। तान्ने नि, आफ्नो डब्लुएससीभन्दा तल किन्न पाइन्छ भने त जति सक्छ घटाउने नै हो होइन मेन कुरो। अहिलेलाई चाहिँ हेर्नुहुन्छ भने एसडिएचपिसी टप टु बटम हेर्दाखेरि 70% प्रति किता चाहिँ नाफा आइरहेको छ होइन, 70% लङको लागि हो त पनि होइन। Hold your stock tight, that's all. अहिले चाहिँ हेर्नुहुन्छ भने स्विङ ट्रेडर 40% चाहिँ इन्जेक्ट गरेर बस्दा हुन्छ होइन, सकेसम्म चाहिँ 200भन्दा तल चाहिँ कोसिस गर्नु होला त। That's all for overall SDHPC। लङको लागि पनि हो हेर्नुहुन्छ भने जो साइडवेज रेन्ज 180 र 200को जोनमा विचार चाहिँ गर्नु है, विचार चाहिँ गर्नु। 180 र 200को जोन लङको लागि चाहिँ विचार गर्न सक्नुहुन्छ। फन्डामेन्टल्ली डिभिडेन्ड दिन सक्ने टाइपको कम्पनी चाहिँ होइन है, फेरि क्यापिटल गेन चाहिँ खान सक्नुहुन्छ। That's all for overall GLH र एसडिएचपिसी। भिएलयुसिएल एडिएक्स इन्डिकेटरले चाहिँ एकुमुलेट देखाएको हो। भिएलयुसिएल एडिएक्स इन्डिकेटर, भिएलयुसिएल एडी मात्रै दिएर गर्नुभएको छ, मेबी एकुमुलेसन डिस्ट्रिब्युसन नै होला है, एडिएक्स चाहिँ आउन सक्छ। Let's see accumulation distribution. VLUCL sideways ट्रेन्डमै चलिरहेको छ अझै नि, कित्ता फालेको चाहिँ छैन यसले, छैन जस्तो लाग्छ है। होल्ड your stock tight नै जान्छ, यतातिर चाहिँ सेलका कुराहरू जाँदैन। 144 प्रति किता चाहिँ नाफाहरू बसिरहेको अवस्था छ। Hold your stock tight, no any sell suggestion. सेलका कुराहरू चाहिँ यो रिजनमा जाँदैन है। भिएलयुसिएलमा पनि सेलका कुराहरू चाहिँ छैन। Focus hold and buy strategy. 500भन्दा चाहिँ तल आयो भने 400मा होस्, 300मा होस् होइन, त्यहाँतिर चाहिँ बरु किन्न बसिन्छ। हायर प्राइसमा किन्ने मान्छेहरू त छँदैछन् होइन, हायर प्राइसमा किन्ने मान्छेहरू छँदैछन्। सो अहिलेको लागि चाहिँ hold your stock tight for long. यदि चाहिँ डब्लुएसिसी 500को हाराहारी छ भने त्योभन्दा तल्लो मूल्यमा आओस्, बरु थपाउँला भन्ने हो। यदि त्योभन्दा माथिबाटै रिभर्सका कुराहरू चाहिँ देखिएछ भने के गर्नु बसिन्छ, सेकेन्ड अकाउन्ट युज गर्नु बसिन्छ। अहिले चाहिँ ट्रेन्ड रिभर्स ओभरअल मार्केटले नदिँदासम्म स्क्रिप्ट म्यानिपुलेसन भइहाल्यो भने पनि के गर्नु बसिन्छ त, ट्रेडिङ चाहिँ गर्नु बसिन्छ। तर त्यो लेभलमा चाहिँ investment long run time frame भनेर चाहिँ त्यहाँ चाहिँ कुनै पनि इन्ट्री चाहिँ लेखिँदैन है, जबसम्म नेप्सेको ट्रेन्ड चाहिँ रिभर्स हुँदैन। सो 144 प्रति किता, त्यसैले चाहिँ हात्ती गन्दै बस्दै गर्ने। अहिलेको लागि चाहिँ बाइकका कुराहरू भिएलयुसिएलमा त छैन है। 600 बिलो चाहिँ 40% स्लोली इन्जेक्ट गर्नु, कसैले चाहिँ 500 मिस गरेको थियो भने 600 बिलो 40% चाहिँ स्लोली इन्जेक्ट गर्नतिर चाहिँ कोसिस गर्दा हुन्छ होइन। 32,000 प्रति किता, किता पुरै डाउन छ होइन, अस्ति डाउन भएन र अहिले चाहिँ के भइरहेको छ त, पुल ब्याक दिइरहेको छ होइन। 11,000बाट चाहिँ के गरिरहेको छ त, पुल ब्याक दिएको छ। 600को स्टक चाहिँ 750 पम्प गरिरहेको थियो होइन, बढाउन ओहो सर्किट नै लाग्छ कि जस्तो गराउन, घरि नै त्यही नै त हो। जब चाहिँ कारोबार रकम पुरै डाउन भइसकेको हुन्छ राम्रो पुल ब्याक दिन्छ नि होइन। ओहो यो त माथि नै जाने रहेछ क्या भने टप गेनर्सहरूमा 6% 7%मा आएर देखिन्छ टिएमएसको होइन। जब चाहिँ देखिन्छ तब किन्न सुरु गर्छन्, त्यस पछाडि चाहिँ सोहा होइन। सो अहिले पनि भिएलयुसिएल चाहिँ नेप्सेको ट्रेन्ड रिभर्स नहुँदासम्म 600 बिलो 40% चाहिँ इन्जेक्ट गर्न सक्नुहुन्छ नयाँको लागि चाहिँ हो भने त। That's all for overall VLUCL इन्डिकेटरले त बाई एन्ड होल्ड स्ट्राटेजीमा बसिरहेको देखाइरहेको छ है, बाई एन्ड होल्ड स्ट्राटेजी होइन। पहिला माथि जानेलाई पनि त्यस्तो ठुलो हो आत्तिएर चाहिँ किनिहाल्न हतार गरेका मान्छेहरू पनि छैनन् भने घट्दाखेरि पनि ओहो यो त क्र्यासै हुन्छ कि जस्तो गरेर चाहिँ सेल गर्नको लागि पनि गरेको छैन, जस्ट they are holding है। मैले चाहिँ यो चाहिँ बुझ्छु योबाट होइन। तिनीहरू चाहिँ के गरेर बसिरहेको छ त, होल्ड चाहिँ गरेर बसिरहेको अवस्था अहिले भिएलयुसिएलमा चाहिँ देखिन्छ। कारोबार रकम पुरै डाउन छ कि, पुरै डाउन छ। डोल्टीको लागि अहिले कस्तो छ, DOLTI Dolti, let's see Dolti 511, यो पनि झऱ्यो त ज्याम्मै हो। 720को स्टक अहिले चाहिँ 511, 30% त झरिरहेको होला होइन।
टप टु बटम 30, आज ठ्याक्कै 30 छोएको छ। अब चाहिँ हामीलाई 40% चाहिँ सेफ हुन्छ भन्न सकिन्छ कि बल्ल होइन, 40% चाहिँ सेफ हुन्छ। 480 चाहिँ इम्पोर्टेन्ट छ यसमा। यसमा चाहिँ मैले एउटा इन्डिकेटर लगाएर हेरेँ है, 440 भनेको 420 चाहिँ इम्पोर्टेन्ट रहेछ होइन। जे होस् 440 पनि इम्पोर्टेन्ट हो है, सरी 480, 480 चाहिँ इम्पोर्टेन्ट छ यसको लागि, त्यसलाई चाहिँ हेर्नु होला। 480, 420 होइन, यो रिजनमा चाहिँ 40% चाहिँ इन्जेक्ट गर्नुपर्छ भन्छ है म चाहिँ। 480 420को रिजन कति प्रतिशत हुन्छ त्यो? 15%, 480 टु 420 10%को हाराहारी होइन, एप्रोक्स 420कै राख्ने हो भने त 15कै हाराहारी छ। जस यो 15% भित्र चाहिँ 40% चाहिँ इन्जेक्ट गरेको हुनुपर्छ भन्छ है म चाहिँ। 40% चाहिँ त्यो लेभलमा चाहिँ सेफ दिन्छ। माइनर बाउन्सिङका कुराहरू चाहिँ देखिन्छ, तर पनि फेरि खोज्ने त केमा नै हो त, 40% इन्जेक्ट गरिसकेपछि त्योभन्दा पनि तल्लो प्राइसमा पाए मात्रै खोज्ने होइन भने अरू नै स्टकमा पनि त गइरहेको थियो होला नि 40% त्यतै खोज्ने हो होइन, नयाँलो खोज्ने हो, आफूले किनेको मूल्यभन्दा तलै खोज्ने कोसिस चाहिँ गर्ने हो होइन, अन्टिल नेप्सेको चाहिँ ट्रेन्ड रिभर्स नहुँदासम्म। नेप्सेकै ट्रेन्ड रिभर्स भएर चाहिँ बजारमै र्याली आइसकेको छ, केही न्युजहरू केही सपोर्टिभ फ्याक्टरहरू आइसकेको छ भने त हायर प्राइस पनि हाल्न तयार हुनुपर्छ। सकेसम्म चाहिँ के गरिन्छ त, फ्याक्टर नआउने बेलासम्म चाहिँ लो लो प्राइसमै किन्ने कोसिस चाहिँ गर्नु पऱ्यो है, जारी नै रहन्छ त्यो कुराहरू। That's all for overall Dolti है। डोल्टी गाह्रो भइसकेपछि 2600 हुँदा चाहिँ 3-4% तल आइसक्यो। 2600 हुँदा लिएको, 2600 हुँदा चाहिँ कुन 2600 हुँदा पुरै फुल 100 इन्जेक्ट गरिदिनु भयो, कहाँबाट आउँछ हो त्यत्रो हिम्मत? कहाँबाट आउँछ त्यत्रो हिम्मत? हामीलाई पनि दिनु पऱ्यो यसो। के खाएर आउँछ हो दाइ? प्याट्रिक दाइ के छ आजकल ग्रुप स्रुप कता कता छ? छैन कोरियातिरको ग्रुपहरू कि? गाह्रो पर्ला है, गाह्रो पर्ला। कोरिया बसेर कमायो फेरि उतै उडाउला होइन बुढाहरूले, गाह्रो छ, गाह्रो छ, केही भन्नु छैन। जय श्रीरामको आज यहाँ 20 नम्बर ब्रोकरसित कम लफडा परिरहेको छ। म चाहिँ केही लेख्न पाइनँ भने पनि चाहिँ लभ रियाक्ट दिएर चाहिँ कमेन्ट लाइक गरेकै हुन्छ है bro. Okay, thank you so much. Okay, comment सेक्सनहरू पनि त्यति नै रह्यो। मैले यसलाई चाहिँ हिट गर्छु होइन, हाम्रो टार्गेट त त्यही नै हो, हिट हुँदैन त पनि थाहा नै छ 100 होइन, हिट हुँदैन किनकि बजार करेक्सनमा चलिरहेको छ, औँलाले थिच्नै मानिरहेको हुँदैन कसो। ओके, अहिलेको लागि चाहिँ ओभरअल नेप्सेको विषयमा त्यति नै रह्यो। स्टिल है अझै पनि चाहिँ करेक्सनकोमा चलिरहेको छ, ट्रेन्ड चेन्ज भइसकेको छैन। बजार झर्दै गर्दाखेरि चाहिँ कारोबार कम बन्नु भनेको अलिकति नेगेटिभ दिइरहेको छ, हिस्टोग्रामको पनि नेगेटिभ सिग्नल कन्टिन्युसनै दिन्छ कि जस्तो चाहिँ गरिरहेको छ, तर डाइभर्स नै हो है, डाइभर्स नै हो। यति चाहिँ बुझेको छु, 9 सेप्टेम्बरभन्दा पछाडि चाहिँ बजारको मनी चाहिँ इन्फ्लो छ, आउटफ्लो चाहिँ कम छ, त्यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो होइन। 9 सेप्टेम्बरभन्दा पछाडि चाहिँ बजारमा के छ त, मनी इन्फ्लो चाहिँ बढी छ, आउटफ्लो चाहिँ कम छ। र यो इन्फ्लो हुँदै गर्दाखेरि पनि कसरी चाहिँ इन्ट्री लिने भन्ने कुरा चाहिँ आफूले बुझ्न सक्नु पऱ्यो। 40% buy a trade strategy, 40% चाहिँ I think जहाँसम्म अब चाहिँ सेफ नै रहन्छ है। यो 2555भन्दा तल जबसम्म चाहिँ बजार रहन्छ 40% चाहिँ मिनिमम पनि इन्जेक्ट गरेको हुनुपर्छ। मलाई चाहिँ यति चाहिँ थाहा छ है, अहिलेको रिजनमा चाहिँ मैले आफूले स्ट्राटेजी जुन सेटअप गरेर आएको छु, मलाई यति चाहिँ के थाहा छ भने पहिला हामीले 2555भन्दा माथिको ट्रेन्ड चाहिँ विक छ, योभन्दा माथि चाहिँ बाई गर्ने एकदमै विचार गर्नुपर्छ, सर्ट टर्म ट्रेडिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ गरिन्थ्यो। र सर्ट टर्म ट्रेडिङ पनि कुनै कुनै स्टकहरू सिलेक्ट गरी गरिकन खेलिएकै हो। अहिले केही करेक्सनमा पनि मैले चाहिँ जेएसएलबिबी, अर्को चाहिँ आरएफपिएल थियो यहाँ टप लगाउँदाखेरि होइन, एक दुईवटा स्टकहरूमा चाहिँ त्यसरी ट्रेडिङ पोजिसन पनि लिएर आएको थिएँ होइन, खातामा आउने बित्तिकै चाहिँ सल्टाइदिने भन्ने टाइपकोले अनि त्यो सर्ट टर्म ट्रेडिङ त्यहाँ पनि गर्न सकिएको थियो सक्न त। अहिलेको हिसाबमा पनि आरएफपिएल त झन् स्विङ खेल्ने मान्छेहरूले पनि कमाएको छ होइन र, आरएफपिएल 30%को हाराहारी, तर त्यो चाहिँ एकदमै है, त्यो भनेको लगभग 10%ले कमायो होला, 20% नै भन्दैन म त, 10% है, 10%ले चाहिँ कमाउँछ, 90%ले चाहिँ गुमाइरहेको अवस्था छ अझै पनि अहिले हेर्नुहुन्छ भने होइन। सो अब यो रिजनभन्दा चाहिँ तल आइसकेपछि के त होइन, पहिला चाहिँ योभन्दा माथि चाहिँ ट्रेन्ड विक थियो, धेरै चाहिँ सेललाई फोकस गर्नु र गइया यति चाहिँ बाई गर्दै हुनुहुन्छ भने चाहिँ सर्ट टर्म ट्रेडिङ 3 दिनको लागि चाहिँ कारोबार गर्दा हुन्छ भनेर आउँथ्यो होइन पहिला बजारको ट्रेन्ड चाहिँ विक हुँदै जाँदाखेरि। र अहिले चाहिँ बजारको ओभरअल ट्रेन्ड र इन्डिकेटरको सिग्नलहरू हेर्नुहुन्छ भने के छ त, इन्ट्राडे बेसिसमा चाहिँ बुलिस डाइभर्जेन्स सिग्नल दिएर बसेको अवस्था छ इन्डिकेटरले पनि, र भोल्युम कारोबार पनि झरेर चाहिँ लगभग 30 अर्बको कारोबार अहिले 5 अर्बको हाराहारी चाहिँ आएर बसिरहेको छ। र डम्पिङ पहिला चाहिँ पम्पिङ भइरहेको हुन्थ्यो भने होइन, हामीहरूको चाहिँ एक लेभलको सप्लाई जोन फेस गरिसकेपछि त्योभन्दा माथि चाहिँ पम्पिङ भइरहेको हुन्थ्यो भने त्यो सप्लाई जोनलाई चाहिँ अहिले के गरेर हुन्छ त, डिमान्ड जोनको रूपमा चाहिँ काम गरेर हुन्छ। त्यहाँ चाहिँ फेरि के हुन्छ, डम्पिङका कुराहरू चाहिँ देखिन्छ, जुन आजको दिनबाट चाहिँ हामीले फेस गर्दैछौँ है। आजको दिनबाट चाहिँ डम्पिङका कुराहरू फेस गर्दैछौँ। र 40% चाहिँ मैले चाहिँ सेफ देख्छु है। यो लेभलमा चाहिँ 40% चाहिँ यदि कसैले मिस गरेको थिएन, हामी चाहिँ 40% चाहिँ ठिकै छ, 40% इन्जोय गर्नु भनेर चाहिँ 60% जुन दिन भन्छ त्यही दिन चाहिँ इन्ट्री गर्छु भन्ने टाइपको मान्छेहरू पनि हुन्छ नि त, अलिकति चलाक टाइपको कि ठ्याक्कै बटम लगाइदियो भने चाहिँ 60% जहाँ ट्रेन्ड रिभर्स हुन्छ त्यहीँ 100% चाहिँ हान्छु भन्ने टाइपको पनि त हुन्छ। ऊ त चलाक छ होइन र 40% चाहिँ रेडमा किनाउँछु यो भाइले, फेरि घाटामा गइरहेको हुन्छ, ट्रेन्ड रिभर्स भएपछि अनि बल्ल 60% जहाँ इन्ट्री गर्नुहुन्छ त्यहीँ चाहिँ 100% ठोक्छु भनेर पनि बसेको हुन्छ कोही कोही, कसो ओके, अहिलेको चाहिँ ठ्याक्कै 25 55 सेम लाइक that होइन, त्यही उमा चलिरहेको छ। करेक्सन चाहिँ दिइरहेको अवस्था छ भने चाहिँ हामीले ट्रेन्डलाई चाहिँ फलो गर्न सक्नु पऱ्यो। Still we are on correction 40%भन्दा माथि चाहिँ, किनकि यो 40%ले चाहिँ हजुरले मेन्टालिटी कस्तो दिन्छ भने यहाँ भोलिको दिनमा चाहिँ बजार ग्रिन गइहाल्यो भने चाहिँ आफूसँग त 40% त छ नि भन्ने मेन्टालिटी चाहिँ बनाइदिन्छ कि।
होइन। सो हामीले चाहिँ के वेट गर्न सक्छौँ त, एउटा कन्फर्मेसन क्यान्डल पुल ब्याक देला, पुल ब्याक पछाडि ट्रेन्ड कन्टिन्युटी देला, त्यस पछाडि बल्ल त्यो 60% युज गर्छु भन्ने टाइपको कन्फिडेन्स चाहिँ ग्रो अप गर्न सकिन्छ है। त्यो चाहिँ युज गरिसकेपछि अहिलेको लागि पनि सेम नै स्ट्राटेजी हो, 40% 60%मा चाहिँ कुनै पनि चेन्जहरू आइसकेको छैन। 40% चाहिँ अहिले युज गर्नको लागि त एकदमै सेफ छ। पहिला चाहिँ माथि माथि चाहिँ स्लोली भनिन्थ्यो भने अब त 40% युज गर्नु त हेभी हो होइन, त्यो 40% युज गर्नु त्यस्तो गर्नु नै पर्दैन। तर 60% चाहिँ ट्रेन्ड चेन्ज नहुँदासम्म चाहिँ विचार गर्दै राख्नुहोस्। बजारको ट्रेन्ड चाहिँ अहिलेसम्म पनि हेर्नुहुन्छ भने हाइरा हेरो हाइरा हेरो लगाउँदै अहिले चाहिँ केमा चलिरहेको छ त, lower high lower low lower high lower low सेटअपमै चलिरहेको अवस्था ओभरअल मार्केटमा देखिरहेको छ है। Lower high lower low lower high lower low lower high lower low नै चलिरहेको अवस्था छ होइन। ट्रेन्ड चेन्ज चाहिँ भइसकेको अवस्था भने छैन है, ट्रेन्ड चेन्ज भइसकेको अवस्था छ र छैन। प्याटर्नहरू हेर्नुहुन्छ भने चाहिँ हामीहरूको अझै पनि के नै छ त, प्याटर्नहरू हेर्नुहुन्छ भने चाहिँ फलिङ वेजमै अझै पनि बजार चलिरहेको छ है। फलिङ वेज प्याटर्न, फलिङ वेजमै अझै पनि बजार के गरिरहेको छ त, चलिरहेको छ होइन। सो यो फलिङ वेजको चाहिँ ब्रेकआउटको कुराहरू यताउति पनि हेर्नुपर्छ। जहाँसम्म यो प्याटर्न चाहिँ यदि भ्यालिड हुनु नै छ भने चाहिँ अहिलेको फल चाहिँ लास्ट फल पनि भइदिन सक्छ है। अहिलेको फल चाहिँ यदि प्याटर्न चाहिँ भ्यालिड हुनु छ भने अहिलेको फल चाहिँ लास्ट फल पनि रहिदिन सक्छ र धेरैको चाहिँ 25-55को मेन्टालिटीको ट्र्याप पनि रहिदिन सक्छ कि है। तर भन्न सकिँदैन होइन, अहिलेसम्म चाहिँ ट्रेन्ड चेन्ज भइसकेको छ र त्यसरी भन्नलाई छैन नि त होइन। So wait for trend change होइन, ट्रेन्ड चेन्ज हुनु पऱ्यो, पुल ब्याक दिनु पऱ्यो, त्यस पछाडि बल्ल ट्रेन्ड कन्टिन्युएसनका कुराहरू देखिन्छ नि। अहिले त के भइरहेछ यहाँ, यो चाहिँ हाम्रो मेजर ट्रेन्ड थियो, रिभर्स हुने कोसिस चाहिँ गरिरहेछ, पुल ब्याक दिइरहेको छ, सेलका कुराहरू नै गरिन्थ्यो, फेरि पुल ब्याक दिएको छ, सेलर नै आइरहेको छ, फेरि पुल ब्याक दिएको छ, सेलर नै आइरहेको छ, फेरि पुल ब्याक दिएको छ, सेलर नै आइरहेको छ। ट्रेन्ड चाहिँ हाम्रो के नै छ त, अझै पनि करेक्सनमै छ भनेर बुझिन्छ नि त होइन। सो वेट फर एक लेभलको चाहिँ प्याटर्नहरू होइन, कुनै न कुनै चाहिँ भ्यालिड टाइपको प्याटर्नहरू चाहिँ फर्मेसन गरेर त्यहाँ चाहिँ रिभर्सल रिटेस्टका कुराहरू पुल ब्याकका कुराहरू चाहिँ आएपछि हामीले चाहिँ इन्ट्रीको लागि ट्रेडिङको लागि चाहिँ यताउति विचार गर्न सकिन्छ। Till that time keep investing होइन। मिड टर्म टाइम फ्रेमको लागि चाहिँ स्लो एकुमुलेसनमै बस्दा चाहिँ राम्रो होला। अहिलेलाई प्लान त हामीहरूको उहिले मैले त पहिले पनि भनिसकेको थिएँ, दसैँभन्दा पछाडि नै हो है, दसैँभन्दा पछाडि नै हो हाम्रो चाहिँ प्लान भनेको। दसैँभन्दा पछाडि भनेको त उहिले नै हो कि। ओके, यहीँ पनि च्याट बक्समा पनि गर्न सक्नुहुन्छ है। अगस्तको चाहिँ 28, आज चाहिँ सेप्टेम्बरको 24, एक महिना अगाडिको भने नि हुन्छ नि, एप्रोक्स एक महिना अगाडि नै कुराहरू गरिसकेको थिएँ। स्विङ ट्रेड चाहिँ म दसैँ पछि नै हेर्छु भनेर आएको छु, यो दसैँभन्दा चाहिँ पछाडि हेरिन्छ र दसैँभन्दा पछाडि चाहिँ अब त्यति बेला केही न केही न्युजहरू, केही न केही सपोर्टिभ फ्याक्टरहरू चाहिँ बजारलाई आइसकेको हुन्छ। असोजको चाहिँ क्लोजिङको कुराहरू पनि छ अहिले होइन, त्यसलाई हेरेर अनि बल्ल दसैँ पछि है, दसैँ पछि चाहिँ फेरि दसैँ पछाडि भनेर असोजको क्लोजिङभन्दा अगाडि पनि होइन कि होइन, असोजको चाहिँ क्लोजिङ भइसकेपछि चाहिँ हेर्न चाहिँ राम्रो हुन्छ फर्स्ट स्विङ ट्रेडर। स्विङ ट्रेडरको लागि पनि त्यो ठिक रहन्छ। त्योभन्दा अगाडि चाहिँ अब ट्रेडिङ डेजको हिसाबले पनि हेर्नुहुन्छ भने अब कति छ, 11 ट्रेडिङ डेज, 11 दिनै होला है अब चाहिँ एक्ज्याक्टली है। हाम्रो चाहिँ टोटल ट्रेडिङ डेज अब चाहिँ 11 दिन मात्रै बाँकी छ, दसैँभन्दा अगाडि चाहिँ 11 दिन बाँकी छ। अब 11 दिनमा चाहिँ एक दुईवटा स्क्रिप्टहरू त मेनिपुलेसन गर्छन् जस्तो लाग्छ मलाई होइन, उही 10% 20% भित्र चाहिँ पर्ने स्क्रिप्टहरू पक्कै पनि कुनै न कुनै छन्। सो यो स्क्रिप्टहरू चाहिँ खोजेर अब मैले यदि चाहिँ सिक्रेट कुनै पनि ट्रेड गरेछु भने म यही रूपमा चाहिँ फेरि पनि यो चाहिँ यसरी यसरी लिएको थिएँ भनेर चाहिँ देखाउँला होइन। किनकि यो 10 to 20% जब चाहिँ स्टकहरू ट्रेन्डिङमा आइरहेको हुन्छ त्यो भनेको चाहिँ ग्रुपिङ गरेर अरूलाई चाहिँ सल्लाह सुझाव दिएर गर्ने खाले कारोबार यो चाहिँ हुँदैन, एकदमै रिस्की हुन्छ। मैले अहिले पनि भनिसकेँ 80 to 90%ले चाहिँ के गर्छ त गुमाइरहेको हुन्छ भने 10 to 20%ले मात्रै कमाइरहेको हुन्छ। यदि त्यो चाहिँ यदि सक्सेस भइरहेको उयोहरू रहेछ भने मैले त्यसलाई चाहिँ पछि यहीँ पनि कुराहरू गरौँला होइन। छ आरएफपिएल र उयोहरू त अहिलेको करेक्सनमा पनि मजाले पाइरहेको छ होइन, दुई तिनवटा स्टकहरूमा चाहिँ सक्सेस भइरहेछ, नभएको होइन। जस्ट वेटिङ फर that होइन, त्यो चाहिँ हेरिरहेको छैन। बजारै यदि नेप्से नै झरिरहेको अवस्था छ भने त किन हतार गर्नु पऱ्यो, हो कि होइन? नेप्से नै झरिरहेको अवस्था छ भने त हतार गर्नै परेन। तर नेप्से चाहिँ कन्टिन्युस साइड वाइज अथवा चाहिँ डोजी क्यान्डल फर्मेसन हुँदाखेरि पनि एक दुईवटा स्क्रिप्टहरू चाहिँ मेनिपुलेसन गरेर हुन्छ होइन, त्यो स्क्रिप्टहरू चाहिँ परेछ भने पछि चाहिँ देखाउँला। सो अहिलेको लागि चाहिँ स्ट्राटेजीमा कुनै पनि चेन्जेसहरू छैन, यो भिडियोलाई लामो बनाएर पनि काम रहेन होइन। So no changes, mid term time frame plan 40मै load गरेर बस्दा हुन्छ। 60% ट्रेन्ड चाहिँ रिभर्स नहुँदासम्म चाहिँ अहिलेलाई हतार नगर्ने र long term time frame planner र यति पनि थाहा छ, अहिले पनि कुराहरू गर्दै थियौँ, 2555 भन्दा चाहिँ तल हामीहरूको चाहिँ ओभरअल पोर्टफोलियो लोड भइसकेको चाहिँ हुनुपर्छ है मेरो विचारमा चाहिँ होइन। आजसम्म चाहिँ जति किनियो बेचियो त्यो आफ्नो आफ्नो ठाउँमा छ। आउँदो दिनमा चाहिँ मलाई एउटा कुरा थाहा भएको भनेको 2555को जुन लेभल आज ब्रेक गरेको छ नि, जुन फ्री फलका कुराहरू चाहिँ ठ्याक्कै 2555भन्दा तल जुन देखाइरहेको छ, योभन्दा तल चाहिँ पोर्टफोलियो फुल लोड भएको हुनुपर्छ है। Investor and swing trader both, investors and swing trader both. 2555भन्दा चाहिँ माथि जहाँसुकै जाओस् त्यसमा चाहिँ मलाई कुनै आपत्ति छैन, तर 2555भन्दा चाहिँ तल जबसम्म बजार बसिरहेको हुन्छ त्यो लेभलमा चाहिँ के हुनुपर्छ त, ओभरअल पोर्टफोलियो चाहिँ लोड भइसकेको चाहिँ हुनुपर्छ है। मेरो चाहिँ विचार अहिलेको लागि चाहिँ त्यति नै छ। 2555भन्दा चाहिँ तल कहिलेसम्म चाहिँ बस्छ भन्ने कुराहरू मात्रै हो होइन। प्याटर्न अहिलेसम्म ब्रेकआउटका कुराहरू यताउति पनि देखिसकेको छैन, so no need to be bullish. बुलिसका कुराहरू देखाएको छ र अहिलेसम्म छैन नि होइन। र जस्ट ओहो अब त यो त एक लेभलको सपोर्ट हो, सपोर्टबाट त बजार त बाउन्स ब्याक हुन्छ कि, मान्छेहरूले त धेरै सपोर्ट खोज्छ नि, कहाँबाट चाहिँ बजार फर्किन्छ भाइ, ठ्याक्क मलाई बटम बनाइदेऊ न, बटम भन्ने बित्तिकै म त्यहीँ किन्छु घर त गाल्छु भन्छ नि।
ओके, त्यो टाइपको चाहिँ कसैलाई पनि थाहा हुँदैन है, कसैलाई थाहा हुँदैन। मैले पहिले बढ्दाखेरि पनि भनेकै पोइन्ट हो यो त होइन। 2555 माथि चाहिँ ट्रेन्ड विक छ भनेर त्यहाँ पनि भनेको थियो। करेक्सन आउँदै गर्दाखेरि पनि त्यो लेभलमा चाहिँ हेर्नुपर्छ है, त्यो लेभलसम्म आयो भने चाहिँ अपर्च्युनिटी ग्र्याब गर्नुपर्छ भन्ने कुराहरू पनि हामी त्यति बेला गरेकै हो। अहिले चाहिँ मजाले अपर्च्युनिटी दिइरहेको छ। हामीले त अहिले त के को वेटिङमा बसिरहेको छ त? ट्रेन्ड रिभर्सका कुराहरू, पुल ब्याकका कुराहरू, ट्रेन्ड कन्टिन्युएसनका कुराहरू, सबैको सेन्टिमेन्ट चाहिँ बुलिस हुनु पऱ्यो, केही न केही सपोर्टिभ फ्याक्टरहरू आएको हुनु पऱ्यो, बजारलाई चाहिँ प्रभाव पार्नुको लागि केही न केही चाहिँ न्युजहरू आएको हुनु पऱ्यो, त्यस पछाडि नै गरिन्छ होइन। मेबी असोजको चाहिँ क्लोजिङ पछाडि नै हुन्छ यो सबै कुरा, मलाई जहाँसम्म लाग्छ। टिल that time अब दसैँभन्दा अगाडि पनि एक दुईवटा स्क्रिप्टहरू चाहिँ मेनिपुलेसन गर्छ, त्यो एक दुईवटा स्क्रिप्टहरू चाहिँ खोज्ने कोसिस चाहिँ गर्नु होला। त्यो अरू अरू स्क्रिप्टहरू खोजेर चाहिँ बसेर अहिले कामै छैन कि है, कामै छैन। जुन स्क्रिप्ट किने पनि चाहिँ रिटर्न दिइहाल्छ भन्ने टाइपको मेन्टालिटी चाहिँ दसैँभन्दा अगाडि चाहिँ कामै लाग्दैन। सो 20%ले चाहिँ खोज्ने कोसिस गर्नु होला। यति भन्दै चाहिँ म अहिलेको लागि छुट्टिन्छु। स्टिल हामी चाहिँ अझै पनि करेक्सनमै चलिरहेको छ, बजार अझै पनि करेक्सनमै छ, बजार सर्ट टर्म टाइम फ्रेम अझै पनि बेरिस नै छ। यति चाहिँ थाहा छ, यो रिजन चाहिँ अब सेल गर्ने बेला चाहिँ होइन। र waiting for trend change, trend change कसरी हुन्छ, डम्पिङका कुराहरू नै गरेर चाहिँ डाइरेक्ट भिसेप रिकभरी लिइदिन्छ कि होइन, डम्पिङ गरेरै पुरै तलै 2100 होइन 1600 नै झारेर भिसेप रिकभरी चाहिँ लिइदिन सक्छ होइन, त्यो कुराहरू पनि बुझ्नु पऱ्यो। यति चाहिँ थाहा छ, योभन्दा चाहिँ तल टाइम चाहिँ कम लगाउँछ है। योभन्दा माथि चाहिँ हामीले टाइम किल गरिदिन्छ है, टाइम किल गरिदिन्छ, टाइम किल गरिदिन्छ है भने थियो भने योभन्दा तल चाहिँ हामीहरूको टाइम चाहिँ कम लगाउँछ, कन्सोलिडेट हुन्छ, प्राइस फल चाहिँ कम भइदिन सक्छ। र if in case होइन प्राइस चाहिँ एकदमै डिपली चाहिँ फल भयो भने त्यहाँ चाहिँ जति डिपमा जान्छौँ उति नै हाम्रो लागि चाहिँ के रहन्छ त, बाई अपर्च्युनिटी रहन्छ। यति चाहिँ थाहा छ। योभन्दा माथि चाहिँ बाई गर्नु विचार गर्नु पर्थ्यो भने योभन्दा तल आएर चाहिँ हामीले चाहिँ सेलको लागि चाहिँ एकदमै विचार गरेर मात्रै गर्नुपर्छ। सो 50 पटक होइन, बाई गर्नुको लागि चाहिँ 10-15 पटक अझै पनि सोच्दै गर्नु, तर सेल गर्नुको लागि चाहिँ 50 पटक सोच्ने ठाउँमा चाहिँ अहिले बजार आइसकेको छ। त्यो कुरा चाहिँ बुझ्न सकिन्छ है अहिलेको चाहिँ ओभरअल मार्केटको ट्रेन्डहरू हेरेर। यति भन्दा चाहिँ म अहिलेको लागि छुट्टिन्छु है त, अहिलेको लागि छुट्टिन्छु। यदि हजुर चाहिँ नयाँ हुनुहुन्छ भने ओहो पहिलाको 9 महिना अगाडिदेखिको भिडियो हो, 9 महिना 2 महिना अगाडिदेखिबाट चाहिँ हामीले सेसन चलाइरहेको थियौँ। 363 भ्यू, 660, 534, 2 महिना अगाडि, 2 महिना अगाडि ल हेर्नु बाइसेल स्ट्राटेजी जुलाई 23, 2024को बेलामा 1847 बजार हुँदाखेरि जुलाई 2023 भन्दा पछाडि त म त बुलिस थिएँ नि त। त्यस पछाडिको हरेक करेक्सनमा चाहिँ होल्ड गर्नु, फेरि बाई गर्नु भनेर डिपमा चाहिँ फेरि बाई गर्नु बस्नु भनेर आउँथ्यो। 2023को चाहिँ जुन जुलाईदेखिबाट म चाहिँ बुलिस थिएँ है। र त्यो डिपमा गएको चाहिँ 6 महिनासम्म मैले अगस्तमा त धेरै जसो रेड हुन्थ्यो, अगस्त चाहिँ वेट गराएको थियो भने सेप्टेम्बर, अक्टोबर, नोभेम्बर 20, 30, 50 गरेर चाहिँ नोभेम्बरमा हेभी बाई गरेको थियो कि त्यो नोभेम्बरमा चाहिँ heavy buy, December hold, swing trade पनि डिसेम्बरमै गरिरहेको थियो। त्यस पछाडि फेब्रुअरी रेड कुरेको थियौँ होइन, त्यो हिसाबको स्ट्राटेजी लिएर चाहिँ अघि बढिरहेको थियौँ। त्यो पनि बितिसकेको छ, त्यो समय नै गइसक्यो होइन, गइसक्यो गइसक्यो गइसक्यो। अगाडि आयौँ फेरि 1K views 20 August होइन, 1Kबाट चाहिँ फेरि अहिले झरेर हामीहरू चाहिँ 493मा आउँछौँ। होप 1K views चाहिँ छिटो हुनेछ र त्यसलाई पनि टार्गेट चाहिँ गरिनेछ जस्तो लाग्छ है। ओके, if नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्नु चाहिँ नछुटाउनु होला होइन, bell button click on bell button. र जोडिएर चाहिँ कारोबार गर्नु चाहनुहुन्छ भने चाहिँ यहाँ लिङ्क प्रोभाइड गरेको छु है, लिङ्क डिस्क्रिप्सन, फेसबुक लिङ्क। यसमा चाहिँ जोडिन सक्नुहुन्छ। र यतातिर भने हामीहरू आज पनि जोडिन पाइएन हो, बिहिबार क्लोजिङ पछाडि चाहिँ जोडिने कोसिस गरौँला है। शुक्रबारको चाहिँ यसो छुट्टी पारेर, शुक्रबारको छुट्टी पारेर चाहिँ त्यतातिर जोडिने कोसिस गरौँला। यति भन्दा चाहिँ म अहिलेको लागि छुट्टिन्छु। Good night, good night, sweet dreams to all, good night.